खाता खोल्न जाँदाखेरि हामीले पटक पटक हरेक ब्याङ्कमा फेरि नागरिकता बुझाउनुपर्छ, फेरि पनि राष्ट्रिय परिचय पत्र बुझाउनुपर्छ। यसको अन्त्य गर्न सरकारले ध्यान दिनुपर्छ। अर्को कुरा, यो निर्वाचन प्रयोजनका लागि मात्रै भनेर सरकारले अहिले निर्वाचनको आचार संहितामा राखेको छ, त्यो चाहिँ एक अर्कामा इन्टरलिङ्क गर्नु पर्यो। हामीले एक ठाउँ क्लिक गर्दाखेरि हाम्रो डाटा चाहिँ पर्सनल डाटाहरू चाहिँ कहाँ फेरि रिपिट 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 गर्दाखेरि त्यसको मिसयुज पनि भइरहेको छ। एक ठाउँ सरकारले सेक्योर गरेर त राखेपछि त सबै ठाउँमा हामीले नागरिकता बुझाइराख्नु नपरोस्, बोकेर हिँड्नु परिरहेको छ, राष्ट्रिय परिचय पत्र बुझाउनु पर्छ, त्योलाई चाहिँ एक अर्कामा लिङ्क गरियोस् भन्ने मेरो सुझाव छ। एकैचोटि क्राइम हुनु, एकैचोटि जल्नु त र एकैचोटि आन्दोलन हुनु त प्रविधिको दुरुपयोगले यति छिटो गरिराखेको छ र त्यसको लागि त्यस्तो घटनाहरू नदोहोरियोस् भन्नाले एक ठाउँ एउटा व्यक्तिको उसमा डाटा लिइसकेपछि सरकारले त्यो डाटा चाहिँ सुरक्षित रूपमा चाहिँ सबैतिर पुग्ने गरी राखियोस् भन्ने मेरो एउटा सुझाव। अर्को, 16 वर्षभन्दा मुनिका बालबालिकालाई यो प्रविधिसँग जोडेर हामीले गेमहरू खेल्न दिइरहेका छौँ, बच्चा गेम खेलिरहेको छ, सोसल मिडियाहरू चलाइरहेका छन्, त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ र 16 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ त्यसबाट चाहिँ सरकारले त्यसलाई चाहिँ कडाभन्दा कडा कानुन राख्नुपर्छ। यो साइबर सुरक्षा नीति ऐन बनिएको छैन भन्ने मलाई त्यो पनि लागेको छ। अर्को, हाम्रो देशमा विभिन्न भाषाभाषी बोल्ने मान्छेहरू छौँ, सांस्कृतिक विविधता छ, धार्मिक विविधता छ, यसलाई पनि हामीले कानुनको दायरामा प्रविधिले दुरुपयोग यी भाषीहरूलाई पनि दुरुपयोग नहोस् भन्ने ले कानुन चाहिँ यिनीहरूको लागि पनि मध्यनजर गरेर कानुन बनिनुपर्छ। र अर्को महिला कुरा, महिलाहरूलाई चाहिँ प्रविधिको मार्फत, अल्गोरिदमको मार्फत महिलाहरूको चाहिँ सशक्तिकरणलाई पनि असर पारिरहेको अवस्था छ। महिलाहरूलाई एकोहोरिरहेको छ, कतिपय भाषाभाषी नबुझ्ने अवस्थाका हामी नेपालमा छौँ, तिनीहरूका लागि पनि एकोहोरो तिनीहरूको चाहिँ सशक्तिकरणमा असर परिरहेको छ। अर्को यो अब यो साइबरसँग मात्रै रिलेटेड भएकोले गर्दाखेरि साइबर सुरक्षा भनेको अब यो नीति त आयो, अब यसलाई ऐन बनाएर कानुन बनाउनुपर्छ र कानुन सँगसँगै डाटा सेन्टरको कुरो पनि छ। डाटा सेन्टरले महिला, बालबालिका र हाम्रो समाजलाई, हाम्रो स्वास्थ्यलाई, वातावरणलाई, जलवायुलाई असर पारिरहेको छ। सरकारले यो डाटा सेन्टरकै लागि त नभनौँ, तर यो वैशाख 21 गतेको मन्त्री परिषदको निर्णयले सरकारले 5 करोड 20 लाख अमेरिकी डलर बराबरको निर्णय लिने जुन निर्णय गरेको छ, यो चाहिँ औद्योगिक प्रदूषण नियन्त्रण गर्न डाटा सेन्टरलाई निरन्तर ऊर्जा चाहिन्छ। नियन्त्रण गर्न भने तापनि डाटा सेन्टरलाई निरन्तर ऊर्जा चाहिने भएकोले यो हिन्दूकुश जुन हिमालय क्षेत्र छ 10वटा हो, ती क्षेत्रहरूमा चाहिँ हामीले त्यो क्षेत्रभित्र नेपाल पनि पर्ने भएकोले त्यसको असर डाटा सेन्टरमा हुने तापक्रम सरकारले अहिले हाल सरकारले सुइचाटारमा डाटा सेन्टर बनाउने भनेको छ, त्यसको असर त्यो समाजमा बस्ने, त्यो त सहरभित्र छ, सहरी एरिया छ, त्यो एरियामा जुन बनाउन प्रभाव, त्यसको प्रभाव मूल्याङ्कन नगरिकन डाटा सेन्टरहरू खोल्ने जुन निर्णय गरेको छ, त्यो चाहिँ मानव स्वास्थ्य वातावरणीय प्रभाव मूल्याङ्कन गरिएर खोलियोस् भन्ने सुझाव दिन चाहन्छु। र यो साइबर सुरक्षा नीतिका बारेमा कुरा गर्दाखेरि यो बहस यही मिटिङले मात्रै तय नगरौँ, विभिन्न सेक्टरसँग विज्ञहरूसँग छलफल र बहस गरौँ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। जय नेपाल।